सम्पूर्ण दर्शक महानुभावमा नमस्ते। मेरो यस युट्युब च्यानल रञ्जित अफिसियल यसमा हजुरहरूलाई स्वागत छ। कृपया नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरूले मेरो युट्युब च्यानल रञ्जित अफिसियल यसलाई चाहिँ लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला, किनभने मैले सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियो हजुरहरू सामु प्रस्तुत गर्ने गर्दछु। आज चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ म जानकारी दिन गइरहेको छु हाम्रो चाहिँ हिम स्टार ऊर्जा कम्पनीको चाहिँ आइपिओ बाँडफाँड मिति तय भइसकेको छ। यसको विषयमा जानकारी दिनेछु भने के कति किता हजुरहरूलाई पर्नेछ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने अर्को रहेको छ हाम्रो अर्को चाहिँ रहेको छ ट्रेड टावरको चाहिँ भोलिबाट चाहिँ हाम्रो नेप्सेमा कारोबार हुने, ओपनिङ रेन्ज के कति हुनेछ यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु भने र भोलिबाटै हाम्रो हिमालयन ब्याङ्कको चाहिँ एफपिओ खुल्दैछ। त्यस एफपिओमा चाहिँ आवेदन हामीले दिने कि नदिने, दिँदाखेरि के कस्तो फाइदा हुनेछ यसको विषयमा सम्पूर्ण जानकारी दिनेछु भने साथीहरू कृपया भिडियो चाहिँ हेर्दै गर्नुहोला भन्दै आजको विषयवस्तुतर्फ म अगाडि बढाउन चाहन्छु। हिम स्टार ऊर्जा कम्पनीको चाहिँ आइपिओ मिति तय भएको छ, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। अब कुरा गर्नुपर्दा हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले चाहिँ असारको 24 गतेदेखि निष्कासन बिक्री खुल्ला गरेको थियो। आइपिओमा चाहिँ आवेदन दिन चाहिँ कहिलेसम्म सक्थ्यो भन्दा चाहिँ हाम्रो अन्तिम मितिको कुरो गर्नुपर्दा असारको 27 गते अन्तिम मिति रहेको थियो। कम्पनीले चाहिँ आयोजना प्रवित स्थानीय बासिन्दा तथा वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड गरिसके पश्चात सर्वसाधारणको लागि चाहिँ आइपिओ खुल्ला गरेको थियो। आइपिओमा चाहिँ कति किता खुल्ला आइपिओ चाहिँ खुल्ला गरेको थियो भन्दा कम्पनीले चाहिँ आफ्नो जारी पुँजीको चाहिँ 37 करोड 30 लाख रुपैयाँको चाहिँ 30% अर्थात् 11 करोड 19 लाख रुपैयाँ बराबरको चाहिँ 11,19,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये चाहिँ 1,86,500 किता साधारण सेयर आयोजनामा प्रभावित स्थानीय बासिन्दाहरूको लागि र यसले चाहिँ आयोजना स्थानीय बासिन्दाहरूको लागि 93,250 किता सेयर नेपाल सरकारबाट चाहिँ श्रम स्वीकृति लिई वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि बाँडफाँड गरिसकेको छ। र यसले चाहिँ अब चाहिँ कर्मचारीहरूको लागि कुरो गर्नुपर्दा 18,650 किता, सामूहिक लगानी कोषको लागि 46,625 किता सेयर, बाँकी रहेको चाहिँ 7,73,975 किता सेयर भने सर्वसाधारणको लागि चाहिँ निष्कासन गर्नेछ। अब कुरो गर्नुपर्दा यसमा चाहिँ के कति किता आइपिओ दिनुपर्ने थियो भन्दा न्यूनतममा 10 किताको लागि आवेदन दिनुपर्ने थियो भन्दा अधिकतममा चाहिँ 10,000 किताको लागि आवेदन दिन सक्ने थियो। निष्कासन तथा बन्द चाहिँ छिटोमा चाहिँ असारको 27 गते हुने भनेको थियो र बन्द पनि भइसकेको छ। आइपिओ निष्कासनको लागि गराएको अब रेटिङको कुरो गर्नुपर्दा इक्रा नेपालले चाहिँ कम्पनीलाई चाहिँ इक्रा इस्यु रेटिङ प्रदान गरेको थियो, जसले चाहिँ BB- rating प्रदान गरेको थियो। यसले चाहिँ दायित्व वहन गर्न सक्ने क्षमता चाहिँ औसत जोखिम रहेको सङ्केत गर्छ। कम्पनीले चाहिँ सञ्चालनमा रहेको चाहिँ 5 मेगावाटको चाहिँ बुकु कार्पेट खोला जलविद्युत आयोजनाको चाहिँ यसले काम गरेको थियो। यसको चाहिँ आयोजनाको चाहिँ लागत कति थियो भन्दा 1 अर्ब 23 करोड 85 लाख 36,135 रुपैयाँ रहेको थियो भने यसको चाहिँ प्रति मेगावाटको चाहिँ कति लागत थियो भन्दा प्रति मेगावाटको कुरो गर्नुपर्दा 24 करोड 77 लाख रुपियाँ चाहिँ यसको चाहिँ प्रति मेगावाटको चाहिँ लागतको यसको थियो भन्दा यसले चाहिँ अब कुरो गर्नुपर्दाखेरि चाहिँ यसको चाहिँ सो जलविद्युत आयोजनामा चाहिँ अनुमानित लागतको कुरो गर्नुपर्दा 27 वर्ष बाँकी रहेको छ, जसले चाहिँ आयोजनाको चाहिँ सर्वसाधारण लगानीको फिर्ताको कुरो गर्नुपर्दा 7.14% वर्ष चाहिँ रहेको छ। यसले चाहिँ डिस्काउन्ट फिर्ता हुने अवधि चाहिँ 11 वर्ष रहेको छ। कम्पनीले चाहिँ सेयर निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्ति गरेको थियो भन्दा यसको चाहिँ अब सिआसमा ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ हामीले आइपिओ आवेदन दिन सक्ने थियौँ। यसको चाहिँ कति किता चाहिँ कतिजनाको चाहिँ आवेदन दिनेको सङ्ख्याको कुरो गर्नुपर्दा यसमा चाहिँ कतिले आवेदन दिएको थियो हिमस्टार ऊर्जा कम्पनीको भन्दा हिमस्टार ऊर्जा कम्पनीमा चाहिँ 19,97,694 जनाले चाहिँ आइपिओमा आवेदन दिएको थियो। आइपिओ पाउने चाहिँ कतिजनाले भन्दा 77,397 जनाले छ। 19,20,257 जनाको चाहिँ हात खाली रहनेछ। हिमस्टार ऊर्जा कम्पनीको चाहिँ भोलि असारको 32 गते बुधबार बाँडफाँड हुने भएको छ। यसको चाहिँ बाँडफाँड चाहिँ कतिखेर हुनेछ भन्दा 2:45 बजे पछाडि चाहिँ बाँडफाँड हुनेछ र हजुरहरूले चाहिँ 4 अथवा 5 बजे पछाडि चाहिँ यसको आइपिओको चाहिँ चेक गर्न सक्नुहुनेछ। भोलि असारको 32 गते हिमस्टार ऊर्जा कम्पनीको चाहिँ आइपिओ हजुरहरूले चाहिँ चेक गर्न सक्नुहुनेछ। यसको सम्पूर्ण वित्तीय अवस्थाहरूको जानकारी मैले दिएँ भने अब चाहिँ अर्को हजुरहरूलाई चाहिँ मैले अर्को जानकारी दिन गइरहेको छु। माबिलुङ इनर्जी लिमिटेडले चाहिँ वैदेशिक रोजगार रहेको नेपालीहरूको लागि चाहिँ आइपिओ बिक्री खुल्ला गरेको थियो, जसमा चाहिँ के कति किता आइपिओ पर्यो आवेदन यसमा भने नेपालीहरूको लागि बिक्री खुल्ला गरेको थियो। आइपिओमा चाहिँ 10 करोड 86 लाख 30 हजार रुपियाँ बराबरको चाहिँ आवेदन परेको छ। सिडिएससिआर क्लियरेन्सको अनुसार चाहिँ आज साँझ बिहान 6 10/6 बजे चाहिँ 63,213 जनाले चाहिँ 10,86,300 किताको लागि आवेदन दिएको थियो। यसले चाहिँ मागभन्दा चाहिँ 7.21 गुणा बढी आवेदन हो। माबिलुङ इनर्जी लिमिटेडले चाहिँ असारको 22 गतेदेखि वैदेशिक रोजगारमा रहेको नेपालीहरूको लागि चाहिँ 1,50,471 किता आइपिओ खुल्ला गरेको थियो। यसमा चाहिँ न्यूनतममा 10 किता र अधिकतममा चाहिँ 50,000 किताका लागि आवेदन दिन सकिने थियो। वैदेशिक रोजगारमा रहेको नेपालीहरूले चाहिँ ब्याङ्क, वित्तीय संस्था अथवा तिनले तोकेको कार्यालयबाट चाहिँ आवेदन दिन सक्नुहुने थियो। मेरो सेयर मार्फत सबैभन्दा सजिलो र उत्तम उपाय भनेको बिक्री प्रबन्धकको रूपमा चाहिँ लक्ष्मी सनराइज क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको थियो। यसको विषयमा मैले जानकारी दिएँ भने अब चाहिँ अर्को जानकारी म दिन गइरहेको छु। अर्को चाहिँ रहेको छ ट्रेड टावरले चाहिँ नेप्सेमा सूचीकृत भएको छ। ट्रेड टावरको चाहिँ भोलिबाट चाहिँ हाम्रो कारोबार हुनेछ। पहिलो कारोबार कति हुनेछ, ओपनिङ रेन्ज, यसको विषयमा म सम्पूर्ण जानकारी दिनेछु। ट्रेड टावरको कुरो गर्नुपर्दा असारको 31 गते मङ्गलबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा चाहिँ ट्रेड टावर लिमिटेडको चाहिँ सेयर सूचीकृत भएको छ। आजको दिन कम्पनीमा चाहिँ 81,56,097 किता सूचीकृत भएको छ। कम्पनीमा चाहिँ सर्वसाधारण सेयर धनीहरूले चाहिँ वितरण गरेको चाहिँ 39,71,693 किता र कम्पनीका संस्थापक सेयर धनीहरूले चाहिँ लगानी गरेको 42,84,404 किता सेयर भने कुल 81,56,097 किता सेयर र जितो पत्रबाट सूचीकृत विनियोजित नियमावलीमा चाहिँ 2075 बमोजिम सूचीकृत भएको छ। सेयर कम्पनीको चाहिँ सेयर भोलि अर्थात् असारको 32 गते नेप्सेमा चाहिँ कारोबार हुनेछ। यसको चाहिँ प्रि ओपन सेसनमा चाहिँ भए पश्चात नियमित दोस्रो बजारमा चाहिँ कारोबार हुनेछ। नेप्सेमा कम्पनीको चाहिँ पहिलो कारोबार कति हुनेछ भन्दा यसको चाहिँ पहिलो कारोबारको लागि 123 रुपियाँ 9 पैसादेखि 369 रुपियाँ 27 पैसाको ओपनिङ रेन्ज प्रदान गर्नेछ। कम्पनी चाहिँ सेयर टिटिएल टिकट कारोबार हुनेछ। यसको चाहिँ भोलिको ओपनिङ प्राइस के कस्तो रहनेछ यसको विषयमा मैले हजुरहरूलाई जानकारी दिएँ भने अब भोलिबाट चाहिँ हाम्रो हिमालयन ब्याङ्कको चाहिँ एफपिओ भोलिको असारको 32 गतेबाट एफपिओ खुल्दैछ। यस एफपिओमा चाहिँ आवेदन दिने कि नदिने यसको चाहिँ विषयमा म हजुरहरूलाई जानकारी कुरा दिनेछु। यसको चाहिँ कुरो गर्नुपर्दाखेरि चाहिँ हिमालयन ब्याङ्कको चाहिँ भोलि असारको चाहिँ 32 गतेबाट चाहिँ 92,50,469 किता थप एफपिओ ल्याउने भएको छ। ब्याङ्क वित्तीय संस्था ऐन चाहिँ 2073 अनुसार कुल आफ्नो जारी पुँजीको चाहिँ 30% हिस्सा चाहिँ सर्वसाधारणको लागि छुट्याउनु पर्ने प्रावधान अनुसार चाहिँ ब्याङ्कले चाहिँ एफपिओ जारी गर्न लागेको हो। अब यस एफपिओमा चाहिँ फाइदा होला कि नहोला यसको विषयमा म हजुरहरूलाई जानकारी दिनेछु। हाल ब्याङ्कको चुक्ता पुँजीको कुरो गर्नुपर्दा 21 खर्ब 65 करोड रुपियाँ बढिरहेको छ, जसमध्ये 72.99% संस्थापक सेयर र 27.01% साधारणको चाहिँ स्वामित्व हुने गरी चाहिँ अब सर्वसाधारणको लागि चाहिँ 30% हिस्सा हुन चाहिँ ब्याङ्कले चाहिँ 157 रुपियाँ प्रति कितामा चाहिँ एफपिओ निष्कासन गर्न लागेको छ, जसमा चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको दरले चाहिँ यसमा चाहिँ थप गरेको छ। 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ थप गरेर चाहिँ यसले एफपिओ निष्कासन गर्न लागेको छ। अब यस एफपिओमा चाहिँ आवेदन दिने कि नदिने भन्दाखेरिमा चाहिँ यसमा चाहिँ 57 रुपियाँ प्रिमियम थपेको छ। एफपिओ चाहिँ कुल मूल्य चाहिँ 1 अर्ब 45 करोड 23 लाख रुपियाँ बढीको हुनेछ। यसमा चाहिँ 10 लाखभन्दा बढीलाई चाहिँ एफपिओ पर्नेछ, लगभग 10 लाखको हाराहारीमा। यसमा चाहिँ न्यूनतममा 10 किताको लागि र अधिकतममा चाहिँ यसमा चाहिँ अधिकतम न्यूनतम 10 देखि अधिकतम सबै किताको लागि आवेदन दिन सकिनेछ। साउनको 4 गते आवेदन दिन सकिनेछ भने पर्याप्त आवेदन नपरेको खण्डमा चाहिँ साउनको 14 गतेसम्म थपिनेछ। यसको चाहिँ रेटिङको कुरो गर्नुपर्दा care NP BB issue rating प्रदान गरेको छ, जसले चाहिँ कम्पनीको चाहिँ सङ्केत बिक्री प्रबन्धकको रूपमा चाहिँ यसले चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई नियुक्ति गरेको छ। मेरो सेयर मार्फत चाहिँ हजुरहरूले आवेदन दिन सक्नुहुनेछ। यस्तो एफपिओमा चाहिँ ब्याङ्कको चाहिँ चुक्ता पुँजी चाहिँ 22 खर्ब 58 अर्ब रुपियाँ बढी पुगेको छ। यसको चाहिँ कुरो गर्नुपर्दा चाहिँ यसमा एफपिओमा चाहिँ आवेदन दिने नदिने भन्दा यस एफपिओको चाहिँ मार्केटको प्राइस भन्दा चाहिँ केही मात्र यसले बढी गर्न लागेको छ। यसमा चाहिँ 10 किता एफपिओ पऱ्यो भने पनि खासै हजुरहरूलाई चाहिँ फाइदा रहने देखिँदैन। यस मार्केटमा गएर किन्दा पनि यसको चाहिँ त्यति धेरै महँगो छैन। त्यही भएर हजुरहरूले चाहिँ यसमा आफ्नो विचार हो, लगानी गर्नुहुँदा पनि हुन्छ, तर त्यति धेरै फाइदा भने रहने देखिँदैन, किनभने यसको मार्केटको प्राइस चाहिँ कुरो गर्नुपर्दा 220-25को हाराहारीमा अहिले देखिन्छ। यति भन्दै म बिदा चाहन्छु। हस्त, धन्यवाद।